सही काम गरेको छ भने त सपोर्ट गर्नु पर्यो नि। विरोध मात्रै राम्रो त होइन नि, विरोधमाथि विरोधै मात्रै त होइन नि। राइट कामलाई त ए ठिक कामलाई त ठिक गरेको छ, हामीले सपोर्ट पनि गर्न सिक्नुपर्छ कि, विरोध मात्रै होइन। मेरो विचारमा चाहिँ जो कोहीले पनि यदि राम्रो काम गरेको छ भने राम्रो भन्नुपर्छ क्या।
होइन, मेरो प्रश्नको उत्तर त्यो भएन। भन्न खोजेको कुरो के भन्दा पुरानो पार्टीको कार्यकर्ता हुँदैमा झोले र नयाँ पार्टीको कार्यकर्ता हुँदैमा झोले नहुने भन्ने के छ यसमा, त्यति मात्रै भन्न खोजेको मैले, त्यो यता लामो जान चाहिनँ विस्तृत रूपमा।
होइन। अब त्यो झोले त्यो मान्छेलाई के मन लाग्छ त्यही बोलिरहेको छ नि अहिले होइन। कसैले राम्रो काम गरेछ भने यो झोलेर चाहिँ यो पार्टीको भन्यो भनिदियो, विरोध गर्यो कि त झोले भनिदियो, क्या सजिलो के। अब त्यही हो मेरो विचारमा चाहिँ।
भनेको म यो प्रश्न गर्न सक्छु तपाईँलाई, मैले तपाईँबाट पर्मिसन लिन चाहन्छु, तपाईँ चाहिँ कुन पार्टीको झोले हो खास?
होइन, म कुनै पनि पार्टीको झोले होइन, ठिक छ, म कुनै पनि पार्टीको झोले होइन।
मैले पर्मिसन लिएँ, त्यसलाई अन्यथा नलिनु होला।
म हिजो थिएँ होला, के थिएँ होला, म कुनै पनि पार्टीको होइन।
रासोपा
मैले भन्दैछु नि, म एउटा देशको नागरिक हुँ। कुनै पनि पार्टीले सही काम गर्छ भने म त्यसको सपोर्ट गर्छु, यदि नचाहिने काम गर्छ भने म त्यसको विरोध गर्छु। म एउटा स्वच्छ नेपाली नागरिक हुँ।
नितान्त
म एउटा चाहिँ त्यो भन्न चाहन्छु, किनभने
नागरिक मात्रै नभन्नु न, जिम्मेवार पनि भनिदिनुहोस्, अगाडि थपिदिनुहोस्।
होइन जिम्मेवार अब के भने अब अलिकति एजेड भएपछि त्यो पनि भन्न पुग्दो रहेछ क्या।
ठिकै छ। के अरे अहिले जस्तो आज मात्र एउटा समाचारहरू बाहिर रहेको छ, जस्तो भन्नु न रासोपाको एकजना माननीयले चाहिँ यो हाम्रो सिंहदरबार होइन, सिंहदरबारको नाम चाहिँ परिवर्तन गर्नुपर्छ भन्दै गर्दा उहाँले चाहिँ यतिखेर गालीको वर्षा खाइराख्नु भएको छ कि सामाजिक सञ्जाल मार्फत। यसमा तपाईँको धारणा केही दिन चाहनुहुन्छ? हुन त तपाईँले नसोध्नु यो प्रश्न भन्नुभएको थियो, त्यही पनि मैले ठ्याक्कै राखिदिइहालेँ।
होइन, मैले देखेअनुसार चाहिँ उहाँले कुन हिसाब कुन एङ्गलले चाहिँ परिवर्तन गर्नुपर्छ भन्नुभएको त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। त्यो उहाँलाई नै थाहा होला, भोलि उहाँले किन भन्नु
उहाँले यो भन्नुभएको छ, के भन्नुभएको छ भने न त्यहाँ सिंह छ न केही छ होइन, सिंहको एउटा एटलिस्ट एउटा फोटो पनि छैन, सिंहदरबार कसरी भयो, नाम परिवर्तन गर्नु पाए हुन्थ्यो भन्ने टाइपको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल छ हरि ढकालजीको है। र गाली गलौज यति आइरहेछ नि उहाँलाई, आमामामामा त्यो छ नि त्यो गाली, त्यो हाम्रो सँगै परिवार बसेर चाहिँ हेर्न सक्ने अवस्था रहेन क्या त्यो गाली सुन्दाखेरि। कसैले कपाल लामो छ नि त उहाँको, जगल्टे भनेर यसरी सम्बोधन पनि गर्नुभएको छ त्यसको उहाँहरूको कमेन्टको कुरामा दर्शकले त्यसरी उहाँलाई गाली दिइराख्नु भएको छ।
होइन, त्यही त मैले भने नि। अब यो त जनताहरूलाई नपच्ने आयो कि त शब्दहरू कुनै छ नि आयो कि त त्यो त गालीको वर्षा भइहाल्छ। मैले भनिहालेँ नि, यदि कसैले छिर्क नचाहिने गर्यो कि त जनताहरूलाई मन नपर्ने कामहरू आयो कि त कुनै, मैले भने नि सरकारको मात्रै होइन, कुनै पार्टीले पनि बोल्यो भने अथवा कसैले पनि बोल्यो भने गालीको वर्षै। अब अहिले त्यो पहिला जस्तो अब त्यो जुलुस नारा गरेर मुर्दाबाद जिन्दाबाद भन्ने होइन कि स्ट्याटसै आउने हो, कमेन्ट नै आउने हो कि। अब त्यो कुन हिसाबले भन्नुभयो हरिजीले त्यो त मलाई थाहा भएन। भोलि त्यो
साँच्चै के त्यो सिंहदरबारमा चाहिँ भित्र भन्नै पर्दा उहाँले भनेको अभिव्यक्तिलाई फलो यसो सुन्दै गर्दा सिंह पनि छैन, काहीँ छैन होइन, दरबार चाहिँ कसरी भयो त सिंह र पछाडि दरबार कसरी राखियो भन्ने उहाँको एउटा तर्क छ क्या। फेरि साँच्चै के त्यो परिवर्तन गर्नै पर्ने हो नाम? हामी त होइन भन्छौँ है फेरि।
खै त्यो होइन त्यो त मैले भन्न सक्दिनँ होइन, परिवर्तन गर्नै पर्छ। मैले भने नि उहाँले कुन हिसाबले भन्नुभयो। यहाँ कतिपय मान्छेहरूले हिजो भनेका छन् नि देशको झन्डै फेर्नुपर्छ, नामै फेर्नुपर्छ भनेर नि हिँडे नि, तर्कहरू दिए दिन पाइन्छ, दिने हो होइन।
हो, यो कुराहरू आएको थियो पहिला।
भोलि त्यसको फिडब्याक जनताहरूबाट के आउँछ भन्ने कुरा पनि सोच्नुपर्छ नि होइन।
हो
फिडब्याक अनुसार त चल्नुपर्छ नि। हिजो कतिपय ठाउँमा राजाहरूको त्यो स्ट्याचुहरू ढालेका थिए, अहिले पुनर्स्थापना गर्नुपर्छ भन्ने हिँडेका छन्। चेन्जेसहरू आइरहेको हुन्छ क्या, त्यहाँ मान्छेहरूले के के तर्क दिइरहेको हुन्छ।
भनेको अहिले तपाईँ 100 दिनको यो सरकार आए पश्चात चाहिँ परिवर्तन के देख्नु भएको छ तपाईँले खास?
धेरै धेरै परिवर्तनहरू सुन्नमा आइरहेछ होइन, तर त्यसलाई कार्यान्वयन यसो कार्यान्वयन
होइन, सुन्नमा आएको छ भन्ने होइन कि देख्नु भएको छ, देख्नु चाहिँ के भएको छ, के चाहिँ काम राम्रो तपाईँले देख्नु भएको छ?
3 महिनामा त केही पनि देख्न सकिँदैन नि, सकिन्छ?
होइन, सुन्नु न, एउटा कुरो के छ भन्दा बच्चा हुन्छ नि, बच्चा के भन्छन् भने हुर्किने बिरुवाको चिल्लो पात भने जस्तै के,
म
त्यो नहुर्किने बिरुवाको चाहिँ खस्रो पात भने झै।
अहिले मैले देखे अनुसार चाहिँ र मैले थाहा भए अनुसार चाहिँ अहिले तपाईँको घुसखोरीहरू अलि नियन्त्रणमा आएको छ। तपाईँ सरकारी अफिसहरूतिर गयो भने अलिकति काम अलिकति चाँडो भइरहेछ, ढिलासुस्ती छैन र हिजोको जस्तो व्यवहार छैन, अहिले चेन्ज आएको छ।
तपाईँले यो भोग्नु भएको अहिले यो कुनै पनि सरकारी स्तरको यो दफ्तरमा गएर, यानि सरकारी स्तरको अफिसमा गएर कुन चाहिँ कुन ठाउँमा जानुभएको थियो? यहाँ
म मेरै लाइसेन्स रिन्यूको ठाउँमा गएको थिएँ हिजो
लाइसेन्सको भनेको यातायात।
यातायात। हिजो जाँदाखेरि बोल्न पनि गाह्रो हुन्थ्यो होइन, अहिले चाहिँ कमसेकम हेर्दै मेरो चाहिँ है, अरूको के भयो मलाई थाहा छैन, तर मेरो चाहिँ
तपाईँको पासपोर्टको डेट कति छ अहिले?
मेरो पासपोर्टको डेट त छ थुप्रै, 8 वर्ष जस्तै छ।
8 वर्ष भनेको तपाईँलाई समस्या छैन।
मैले 2 वर्ष अगाडि नै बनाएको
8 वर्ष भनेपछि तपाईँको अब 5 वर्ष पश्चात अर्को सरकार आइसक्छ अथवा यही सरकार हुन्छ, त्यो अलग पाटो रह्यो। जनताले यदि राम्रो गरेको खण्डमा जनताले यही सरकारलाई पनि दिन सक्छन्।
भन्न सकिँदैन। मैले भने नि अब त्यो यो सरकारले, कुनै पनि सरकारले यो मात्रै त्यो मात्रै होइन कि, कुनै पनि सरकारले 3 महिनामा केही पनि गर्न सक्दैन कि नेपालमा। यो पहिलादेखि बिग्रिएर आएको चिजहरू हो नि होइन।
त्यो बिग्रेको कुरालाई त नि यो नयाँ सरकारले बिगार्ला भनेर, के अरे सब समार्ला भनेर, सपारोस् भनेर त्यो दुई तिहाईको भोटै खनाइदिया हो नि त।
हो सफा त्यही त खनाइदियो त टाइम त दिनु पऱ्यो नि कम्तीमा एक सय सक्दैन।
कति 100 दिन त उहाँहरूले माग्नु भएको त, 100 दिन त क्रस भएर अहिले 140 दिन भयो त।
तपाईँको यसो सुन्नुहोस् न, त्यो किनभने बोल्न त सकिन्छ नि, भोलि जे पनि बोलिन्छ नि चुनावमा होइन र, तर पछि त्यो लागु भएन भने त 5 वर्ष त कुर्नु पऱ्यो नि। यत्रो 35 वर्ष त कुर्यो भने 5 वर्ष कुर्न अर्कोचोटि जनताले यो जनताले भने अनुसारको भएन भने 5 वर्ष पछाडि त फालिदिन्छ नि। तपाईँ अर्को
भनेको 35 वर्षसम्म भन्नुहुन्छ नि, अहिले यो भाष्य आएको छ कि 35 वर्षसम्म तिम्रा बाले के गरे भन्ने टाइपको कमेन्टहरू देख्छौँ कि यो खासै 35 वर्षसम्म के एउटै काम नभए हो?
काम त धेरै भएको हो नि, त्यो त अटोमेटिकली हुन्छ। हेर्नु कामहरू जस्तै तपाईँ त्यो हुने काम त जसरी पनि हुन्छ के। तपाईँ अब भनौँ न आजभन्दा 35 वर्ष अगाडि मोबाइल थियो र नेपालमा थिएन नि, मोबाइल आयो नि त्यो
त्यो मोबाइल त इन्टरनेसनल त्यो कुरा छोडिदिनुहोस् न, त्यो अलग पाटो रह्यो कि।
हो। त्यस्तै इन्टरनेसनल चिजहरू जस्तै मैले भने नि अहिलेको सरकारकोले गर्ने मुख्य कामहरू काठमाडौँभित्र यातायात व्यवस्थित बनाउने, ट्रेन चलाउने होइन, थाङकोटदेखि धुलिखेलसम्म मेट्रो रेल चलाउने भन्ने कुराहरू आइरहेछ। अब त्यो हो कि होइन त? त्यो बोले अनुसारको त्यो हुने हो कि होइन त? तपाईँ कुराहरू एजेन्डाहरू त आइरहेछ नि, तर त्यो अब लागु हुनु पर्यो, गर्नु पर्यो, त्यो अर्थतन्त्रले कति भ्याउँछ त्यो हेर्नु पर्यो होइन र। अर्थतन्त्र पनि छ। अब नेपालको इन्कम सोर्स के छ? त्यही एउटा त्यही नेपालको जनताहरूको ट्याक्स
अहिले जस्तो रासोपाको माननीयहरूले जस्तै तपाईँले पनि यो भाष्य सिक्नुभएछ है, 35 वर्षसम्म नगरेको
त्यो जसले पनि नेपालीहरूले अहिलेसम्म अझ कुर्नै पर्छ किन
भनेको के 35 वर्षसम्म नेताहरू जति जानुभएको थियो, गिरिजा प्रसाद कोइरालादेखि लिएर हरेक मान्छे, मनमोहन सिंहदेखि लिएर हरेक व्यक्ति चुप्पै लाएर मात्रै बसेको थिए त्यो बेला 35 वर्ष।
थिएन थिएन, त्यो त कामहरू भइरहेको थियो, नभएको होइन, तर जति हुनुपर्ने थिए त्यो भएन के।
अहिले चाहिँ भएको छ त, अहिले भएको छ।
अहिले तपाईँ 3 महिनामा के हुन्छ भने 3 महिनामा झन् के
रवि लामिछाने सभापतिज्यू रासोपाको, उहाँले भन्नुभएको छ त 100 दिन हामीलाई हेर्नुहोस् विदेशमा ठाउँ ठाउँमा लगेर फोटो टालेर भने टिकट राखेर भने नेपाल ल्याउँछौँ नेपालीहरूलाई भन्नुभएको छ त। पछि गएर कतिपय अप्ठ्यारो पर्ने व्यक्तिहरूले सुन्नु न, कतिपय अप्ठ्यारो पर्ने व्यक्तिहरूले म नेपाल आउन चाहन्छु भन्दै गर्दा आफै टिकट काटेर आउने सबैले ल्याउन सकिन्छ भनिदिनु भयो त एउटा कुनै एउटा कार्यक्रममा।
यसो होइन, त्यो त अब तपाईँ सबै नेपालीहरू अहिले विदेशमा झन्डै 80-90 लाख होलान्। 80-90 लाख नेपाली यहाँ आएर टिकट काटेर ल्याएर मात्रै पनि के गर्नुहुन्छ तपाईँ?
भनेको के विदेशको मान्छे चाहिँ ल्याएर नेपालमा राख्नुपर्ने?
विदेशी होइन नेपाली, तर काम दिनु परेन, तपाईँ खानु परेन, सरकारले दिने हो।
काम कसले दिने त अब? खोइ त सरकारले दिएको, खोइ त तपाईँको सरकारले दिएको, खोइ त काम भन्नु है, काम खोइ काम दिएको।
त्यही त 3 महिनामा यसो हिजो काम नपाएर विदेश गए होइन
अनि अहिले त नयाँ सरकार आएको छ नि त, नयाँ सरकारले दिनु पऱ्यो नि त काम।
भन्ने बित्तिकै तपाईँ त्यो
जनतालाई खाना खाने एउटा मिलाइदिनु पऱ्यो, हातमुख जोड्ने व्यवस्थापन गरिदिनु पऱ्यो नि त।
हो, त्यसको लागि त टाइम चाहिन्छ भने के गर्दैछन् गर्दा खोइ अब त्यो
कति वर्ष चाहिने चाहिँ? 7 वर्ष, 10 वर्ष?
त अब मैले अघि नै भने नि, यो सरकारले पनि गरेन भने सरकार जान्छ, जानुपर्छ बाध्य भएर, भोलि जनताले त मान्दैन।
बालेन्द्र शाहले गरेको काममा तपाईँको कति छ मत?
म चाहिँ अहिलेसम्मको हेर्ने हो भने म 100मा उहाँलाई
1% भन्नुहुन्छ होला है तपाईँले।
1% त त्यो त भन्नु मिल्दैन, किनभने धेरै सुशासनहरू आइरहेको छ, तपाईँको धेरै गरेको छ कि, तर एकजना मान्छेले के गर्छ भनेको नि
अनि ल उहाँहरूको त्यत्रो दुई तिहाईको सरकार छ, तपाईँ हँसाउनुहुन्छ, बालेन्द्र शाह मात्रै प्रधानमन्त्री हो र त्यहाँभित्र सबै उहाँको सरकार होइन भने।
त्यो दुई तिहाईको यसो हो कि, तर पनि एक्लैले काम गरिरहेको छ नि अहिलेसम्म त।
अनि अरू सांसद जति सबै बसेका हुन् तिनीहरू, उहाँहरू
उनीहरूले त सांसदहरूको काम भनेको त कानुन बनाउने हो होइन, उनीहरूको काम त त्यो हो नि।
सरकारले गर्ने हो नि अरू कामहरू।
त जस्तो नीति नियम बनाउँदै गर्दा सरकारले त्यसमा पहिला संसद भवनबाट पास हुनुपर्छ होइन, कुनै पनि संसद भवनबाट पास गर्दै गर्दा तपाईँको त 100 लगभग छ नि, 2 सिट मात्रै नपुग्या त हो।
हेर्नुहोस्, तल्लो सदनले मात्र गरेर हुन्छ, माथिल्लो सदन चाहिँदैन।
ल के कुरा गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्री कसको?
तपाईँको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको सरकार अहिले यसो न, प्रधानमन्त्रीको सरकारको 2/3 छ।
रासोपाको।
2/3 हुँदा पनि तपाईँको माथिल्लो सदनमा त छैन त एकजना पनि छ, छैन।
भनेको त्यहाँ पनि राष्ट्रसभाको व्यक्तिलाई राखिदिनु पर्यो होइन त?
त्यो त भोलिको, त्यही त मैले भन्दैछु, भोलिको चुनाव अर्को तपाईँको नगरको गाउँको चुनावमा के हुन्छ, त्यहाँबाट फेरि भोटिङ हुन्छ हो, फेरि राष्ट्रिय सभामा कति सिट जान्छ होइन, त्यसपछि सरकारले राम्रो म्यान्डेट पाउँछ। प्रदेशमा के छ अब हेर्नुहोस्, माथि एउटा सरकार छ, प्रदेश अर्को छ, गाउँ नगर स्तरीय अर्को छ,
त्यसलाई माथिल्लो स्टाफबाट, माथिल्लो ठाउँबाट त्यसलाई कन्ट्रोल गर्न सकिँदैन।
किन सकिन्छ? ऊ त्यहाँ सरकार छुट्टै छ। तपाईँ बागमती प्रदेशमा हेर्नुहोस् न, के छ,
सरकार कतिवटा छ देशमा खास नडारी भन्नु त, कुन कुन सरकार छ
तिनवटा सरकार छ। अब माथि बालेन सरकार छ, बिचमा फेरि अर्को बागमती भने नि काङ्ग्रेस सरकार छ, फेरि गाउँमा एमाले छ, काङ्ग्रेस छ, माओवादी छ होइन, अब विभिन्न छ।
भनेको माथि चाहिँ को, टपमा को, हेड अफ the डिपार्टमेन्ट को अहिले?
त राजसभा छ,
अनि उहाँले त्यति पनि गर्न सक्नुहुन्न?
सबै ठाउँमा कहाँ हस्तक्षेप गर्नु सक्छ? आफ्नो हुनु पऱ्यो नि, बहुमतमा छ, तपाईँको एक ठाउँमा बहुमत छ।
एउटा परिवारमा सुन्नु न, 7वटा परिवार, एउटा परिवारमा 7जना हुन्छ भने हेड अफ the department बाउ हुन्छ भने आमा हुन्छन् होइन, बाउ आमा जेठो छोरा, त्यसै गरी जान्छ नि, क्रमश जान्छ नि त। रियालिटी त्यही हो नि त, वास्तवमा हो कि भन्नु?
हो कि, तर त्यो घर चलाउनु र देश चलाउनुमा फरक छ के। तपाईँ घर र देश त फरक छ नि होइन र? घरै त अहिले यहाँ चलाउन गाह्रो छ भने यो त देश चलाउनु पर्ने, त्यहाँमाथि लथालिङ्ग भएको हो भोलि होइन, लथालिङ्ग भएको म 35 वर्ष पनि भन्दिनँ, लथालिङ्ग भएको छ नि होइन।
फेरि 35 वर्ष आउनुभयो तपाईँ।
अब त
तपाईँ गएर अमेरिका गएर 2 दिन 3 दिनपछि आएको जस्तो होइन नि त दाइ, होइन र?
होइन, त्यो त होइन कि, तर कसैलाई पनि मैले भन्न खोजेँ नि, हाम्रै घर बिग्रियो केही भयो भने पनि त्यसलाई पनि त टाइम त लाग्छ होला नि बनाउन, लाग्दैन? घरै घरै अब त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने अब त्यो म सरकारमा होइन, म राजनीति गर्ने मान्छे पनि होइन।
कति जति लाग्ला टाइम अब तपाईँको अनुमानित? त्यसो भने तपाईँ राष्ट्रसभालाई सपोर्ट गर्नुहुन्छ जहिले पनि होइन?
मैले भने नि, जायज जसले जायज काम गर्छ, राम्रो काम गर्छ, म त्यसलाई सपोर्ट गर्ने मैले भनिहालेँ नि। म यो ऊ पार्टीको झोले पनि भन्दिनँ, त्यो पनि भन्दिनँ, राम्रो काम गर्नेले राम्रो काम गरेछ भन्ने, नराम्रो काम गरेछ भने नराम्रो काम गरेको छ
कहिलेकाहीँ दिक्क लाग्दैन दाइ, देशको अवस्था यो छ होइन, जनता एकतिर गइरहेछ, सरकार अर्कोतिर गइरहेछ, 3% भ्याट भन्छ, कहिले के भन्छ होइन। अब हिजो अस्ति मात्रै रोडमा भएको जग्गा जति छ नि, त्यसमा के कुरा आएको छ भने रोडमा भएका जति पनि मेन रोडमा भएका जग्गाको व्यक्तिहरूलाई चाहिँ 25% एक्स्ट्रा कर लाउने भन्ने कुरा आइरहेछ नि। यदि कसैले कर तिर्न नसकेको खण्डमा स्वतै सरकारीकरण गर्ने उहाँहरूको जग्गा भन्ने जुन आएको छ नि कुरो, यसलाई कसरी हेर्नुभएको छ
त्यो फाल्टु कुराहरू के, त्यसो गऱ्यो भने तपाईँ जनता उठ्दैन। त्यो
दाइ? कुरो आइसकेको छ, समाचार बाहिरिएको छ त
यसो हो, त्यो आइसकेपछि भोलि लागु हुनु पऱ्यो नि, लागु भएपछि पो हुन्छ त्यो कुरो। जब लागु हुन्छ अनि पो सुरु हुन्छ। तपाईँ त्यस्तो भयो भने यहाँ काठमाडौँभित्रमा त कति छ जनता, कति मात्रै भत्किन्छ
अहिले। सुन्नु है, दुर्गा प्रसादजीले के भन्नुभएको छ भने हिजो अस्ति भर्खरैको अभिव्यक्तिमा उहाँले भन्नुभएको छ रासोपा यानि जतिजनाले घन्टी चिन्हमा भोट हालेका छन् नि, अब सिलौटाले कचाक कचाक पार्ने बेला दिन आयो अब पक्कै पनि भन्ने कुरा छ। र साथसाथै मान्छेले यति इरिटेट भइसक्यो अरे कि झापा जिल्लामा काहीँ पनि अहिले मन्दिरमा घन्टी नै हरायो अरे।
त्यो। अब कसले गरे, तपाईँले गरेर हेरेको छ? छैन नि, घन्टी हराएको छ।
उहाँले भन्नुभएको छ त दाइ,
अब भन्न त यहाँ जसले जे भन्ने पनि हुन्छ भने मैले भनिहालेँ, हरि ढकालले अब भने होइन तपाईँले सिंहदरबारमा सिंहै छैन किन नाम राख्ने फेर्ने भने होइन, यहाँ जसले जे पनि भनिदिन्छ के, भनेको पछाडि लाग्नु भएन। मैले खोइ त त्यही त हो नि, दुर्गाप्रसाद त्यही भएर बोल्यो भनेर सभात ल्याएर तन्दिया छ होइन, त्यस्तै हल्ला आइरहेछ नि होइन।
भनेको जे पनि बोल्दिँदा हुन्छ अहिलेको देशमा।
यहाँ बोल्न फ्री छ के, जे बोल्ने पनि हुन्छ के, तर यहाँ कसैलाई धैर्य गर्ने पनि छैन। इमिडिएट अहिलेको अहिले हुनु पऱ्यो हो। सरकारको पनि केही कमी कमजोरीहरू होला, म छैन भन्न सक्दिनँ, जनतालाई मन नपर्ने कुराहरू पनि आएको छन्। ऊ त्यहाँ मैले अब सुन्नमै आएको त हो होइन, तपाईँहरू जस्तै मिडियाबाट सुन्नमा आएको हो। अब मरेपछि पनि 3% कर तिर्नुपर्ने हो।
हो, यो पनि आएको हो।
त्यसपछि तपाईँको हस्पिटल छ, उल्टै त पैसा मान्छे बिरामी भएर गइरहेछ, औषधि उपचार गर्न पाएर गाह्रो परिरहेछ, फेरि गएको हुन्छ फेरि त्यसमा नि कर भन्ने कुराहरू आइरहेछ।
ऋण लिएर गएको हुन्छ कतिपय 3% फेरि त्यसमा।
त्यही त अब त्यो आइरहेको छ कि कुराहरू आइरहेछ, तर मान्छेले मैले 3% कर भनेर त आएको छैन नि, आउनु पऱ्यो कि मैले भन्नु।
यहाँ सुन्नु न, मेन कुरो इन्जेक्सन हानेर लिएर आयो 3% कर, यताको रिपोर्ट आयो 3% एक्स्ट्रा कर, अब उताबाट सिटी स्क्यान भन्यो अर्को 3% जोडेर आएको हुन्छ कर। भनेको जनता के अब जहिले मादल हो जनता? तपाईँको सरकार होइन, यो सरकारले के गर्यो है, तपाईँलाई के लाग्छ?
अब होइन, मेरो विचारमा होइन, त्यो होइन,
जनता त मादल होइन नि, भेडा होइन नि जनता। तपाईँको सुन्नु है, जनता जेनजीको आन्दोलनमा कस्तो भएको थियो?
मैले तपाईँलाई भनेँ नि, यो सरकारले त्यो कर लगाउने कुराहरूको मैले विरोध गरिरहेको छु नि, यो गऱ्यो भने राम्रो हुँदैन। भरे बाटोको यो जुन कुराहरू आइरहेको छन्, यस्ता कुराहरू आयो भने जनताहरूको के गरी तिर्ने, कसरी तिर्ने? तिर्न नसकेपछि त भोलि त निस्किन्छ नि। हिजोको सरकार त्यसै फाल्ने हो र, त्यस्तै त्यस्तै कारणहरूले गर्दा फाल्ने हो नि, यो पनि फालिन्छ।
कसरी निस्किन्छ त अब? आर्मी पुरै आइहाल्छन्, पुरै बन्दुक बोकेर।
ए सुन,
अहिले
त्यो बेला नि आएको थिएन, नआएको त कहिले हो र, जहिले पनि बन्दुकै इसारामा सरकार।
त्यो बेला त आर्मीले संयम अपनाएको हो नि त।
ए सुन, सरकारहरू आउने, जो सरकारमा जान्छ नि त्यो तानाशाही भइहाल्छ कि, जो पनि जोसुकै, म मात्रै ठिक अरू बेठिक,
भोलिको दिनमा यानि रामशरण जङ्गम दाई, यानि तपाईँ चलचित्रको खलनायक डरलाग्दो, तपाईँ त्यो क्षेत्रमा यानि त्यो सिटमा तपाईँ जानुभयो भने तपाईँको पनि त्यही हुन्छ,
त्यहाँ जो जाओस् न चलाउनु त गाह्रै पर्छ नि। तपाईँको
भनेको तपाईँको पनि त्यही रहन्छ त्यहाँ।
त्यहाँ अहिले छ नि नेपालको कन्डिसन अनुसार जुन बिग्रेको कन्डिसन छ नि, त्यो कन्डिसन अनुसार
तपाईँ फेरि 35 वर्षमा नजानु है, 35 वर्षमा नजानुहोस् फेरि।
त्यो त म त मैले भनिहालेँ, म राजनीति गर्ने पक्षमा छैन, केही छैन। किनभने मेरो अब मैले गरेर केही पनि गर्न सक्ने जति योगदानहरू गरिसकेको छु। अब अहिले अलिकति के भन्दाखेरि सही कुरालाई सही, गलतलाई गलत त्यो भन्नु बाहेक के गर्न सकिँदैन। अब कसैले मैले भनेको कुराहरू यसले भनेको कुरा ठिक हो, सही हो भन्नुहुन्छ भने त्यही अनुसारले भन्नु होला, होइन? होइन, यसले पनि यो पनि झोले रहेछ, यसले पनि गलतै त्यही मात्रै कुरा गरिरहेछ भनेर भन्नुहुन्छ भने त्यो पनि के पनि फरक पर्दैन।
त्यो त भन्दिनँ म, त्यो त भन्दिनँ।
किन भन्दाखेरि मैले भने नि सरकारले त्यो गरेको जुन मुर्दालाई शुद्ध 3% भ्याट भन्ने कुराहरू आइरहेछन्, होइन? जस्तै तपाईँको अब यो बिमाको कुरा आइरहेछ, भदौ 1 गतेबाट चाहिँ फेरि सुरु हुने भन्ने कुराहरू आइरहेछ। किनभने त्यत्रो हिजोको त पैसा तिर्न मागेको छैन, कहाँबाट ल्याएर तिर्ने?
होइन, हाम्रो यो अर्थमन्त्री हुन्छ नि, हाम्रो अहिलेको सरकारको अर्थमन्त्री, अनि उहाँ कहाँबाट आउनु भएको हो? यो खास के हो उहाँको? जुन जति पनि आउँछ नि खालि कर मात्रै लाउने प्रयास गर्नुहुन्छ उहाँले।
त्यही भएर त उहाँको विरोध मात्रै भइरहेछ नि, त्यही त हो। अब त्यसलाई अब उहाँले भनेको कुराहरू कति अब सचेको छ भन्छ, अध्यादेशबाट सचिएको छ भन्छ, के भन्छ, त्यो भ्याट फेरि 3% भ्याट खारेज भइसक्यो भन्छ। अब यो कुराहरू जब मान्छेहरूले कि त अब त्यो कागजमै आउनु पऱ्यो, तिर्नै पऱ्यो। अब तपाईँले देख्नु भएको छ छैन नि भ्याट तिरेर आएको। मैले ल सरकारले यसरी मुर्दालाई पनि भ्याट लगायो, हस्पिटलमा पनि हामीले भ्याट तिरे,
अब जिउँदो मान्छेले त भ्याट लगाएर मरेको मान्छेलाई भ्याट लगाउने भने कस्तो होला त?
त्यो त त्यो कुरा मात्रै आएको छ कि मैले भने, तर तिरे त्यहाँ हो जब कार्यान्वयन हुँदैन तबसम्म हल्लाको पछि मात्रै कुद्नु हुँदैन भन्ने मेरो।
त्यो कार्यान्वयन त भएको छैन एटलिस्ट, होइन? भनेको हल्लालाई पनि त हामीले विरोध गर्न सकिन्छ नि, भनेको आवाज उठाउन सकिन्छ, होइन यो होइन, यो चाहिँ गलत, सरकारले सही काम गरे हामीले सपोर्ट गर्छौँ र गलत गरेको खण्डमा हामीले जहिले पनि भन्ने गर्छौँ यो चाहिँ गलत छ है सरकार, हामी भन्न सक्छौँ होला नि त त्यसमा। खोइ त राष्ट्रसभाको माननीयज्यूहरू खोइ त बोलेको?
यसो सुन्नुहोस् न, म भन्छु के कौवाले कान लग्यो तेरो भन्ने बित्तिकै कौवा पछि कुद्ने कि कान आफ्नो छ कि छैन भनेर समात्ने।
तपाईँ त्यसै पनि यो क्षेत्रको
मैले हो ए सुन्नु, त्यही भएर मैले के भनेको भने तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, सरकारले भ्याट लगायो, कर लगायो, त्यो लगायो भनेर तिरेर आएको प्रमाण खोइ त त्यत्तिकै पछि मात्रै हावाको पछि
होइन, दबाईको त आइसकेको छ, दबाईको त तपाईँलाई म प्रमाणै दिन सक्छु।
दबाईको त तपाईँको त्यो त कुनै पनि चिज बिक्री हुन्छ भने त्यसको त ट्याक्स त तिर्यो, त्यो
ट्याक्स तिर्नुपर्छ, तर एक्स्ट्रा ट्याक्स चाहिँ किन तिर्ने जनताले, के को लागि तिर्ने?
एक्स्ट्रा त्यही त एक्स्ट्रा तिर्नको लागि औषधि त्यो बिलसहित एक्स्ट्रा दियो 3% प्लस भएर आएको भनेर बिल ल्याउनुहोस् न, अनि त्यसपछि कुरा गरौँ न, हालिदेऊ न।
बिल म तपाईँलाई दिन्छु, म देखाइदिन्छु तपाईँलाई प्रमाण, म स्वयं त्यसको ऊ छु।
मलाई ठिक छ कि म पनि अब एउटा रोगी मान्छे हो होइन, अहिलेसम्म चाहिँ मैले तिरेको छैन, त्यही भएर मैले भने
ल ठिक छ, यसमा नजाउँ, अब अमेरिकाको बसाइको कुरा गरौँ। यसपालिको अमेरिकाको बसाइ कस्तो रह्यो तपाईँको?
एकदम रमाइलो भयो यसपालि, धेरै घुमियो ओरियो है, धेरै रमाइलो भयो।
कहाँ कहाँ जानुभयो?
गयो तपाईँको न्युयोर्क सिटी पुरा घुमियो है, त्यहाँको लाइभहरू देखियो। अनि
तपाईँको मैले अन्तर्वार्ता पनि हेरेको थिएँ एउटा कुनै एउटा मोबाइल पसलमा है, त्यो मैले देखाएको थिएँ एउटा अन्तर्वार्ता, तपाईँले बोल्नु भएको रहेछ त्यहाँ।
त्यहाँ चाहिँ
अमेरिकामै होला सायद सम्भवतः त्यो, तपाईँ अमेरिकै भनिराख्नु भएको थियो।
अमेरिकाको नर्थ क्यारोलाइना भन्ने ठाउँको हो त्यो। एउटा नेपालीले चाहिँ त्यहाँ राम्रो एउटा फोन र इन्टरनेटको चाहिँ व्यापार गरेको रहेछ कि। अनि मलाई खुसी लाग्यो कि एउटा नेपालीले अमेरिका जस्तो ठाउँमा गएर त्यो पनि फोनको, नेपालीहरूलाई त सुविधा दियो दियो, अरू देशको मान्छेहरू पनि आएर त्यहाँ किन्न आएको देखेर।
तपाईँले फोनमा कुरा गर्दै गर्दा दुबईको बडा भाइ छोटा भाइ भन्ने थाहा छ तपाईँलाई? अहिले नेपाल आउनु भएको छ उहाँहरू, आइफोनहरू फालिरहेको देखाएको थियो, नेपालीहरू त्यसो नि टिप्नलाई पुरै छ नि लागिरहेको भिड देखाएको थिएँ कि मैले।
कहिले कहिले
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन
भनेको हाम्रो नेपालीहरू के त यति साह्रो ऊ भयो है, अर्काले दिएको कुरामा उसले अर्काले फालेको कुरामा टिपेर जाने लाने होइन, त्यो राम्रो त भास त लागेन।
त्यो त होइन।
कतिपय जनताले भनेका छन् नि यो कुरो,
अब हेर्नुहोस्, अब त्यो के भने हामी नेपालीहरू कुन स्तरमा छौँ भन्ने कुराहरू हो कि त्यो किनेर, त्यो आइफोन किनेर सक्ने हामी
हैसियत अहिलेसम्म बनाएका छैनौँ।
हैसियतमा छ कि छैन। आइफोन मनपर्छ तर हैसियत छैन। तपाईँ अहिले यो आइफोन 18 आयो भने तपाईँको झन्डै 4 देखि 5 लाख रुपियाँ पर्न आउँछ। नेपालीहरूको हैसियत छ 5 लाखको फोन सबैको छ? छैन नि। तर उनीहरूको इच्छा त छ नि, म पनि आइफोन बोक्न पाए हुन्थ्यो भन्ने कुरा। तर सबैले त त्यो सम्भव छैन। त्यस्ता कुराहरू छन्। त्यही भएर नपाइन्छ कि भनेर फाल्दाखेरि टिप्न जो पनि अगाडि बढिहाल्छ। हेर्नुहोस्,
त्यो कसैले आइफोन फालेको खण्डमा तपाईँ टिप्नु जानुहुन्छ जानुहुन्न?
किन्न जाने अब अवश्य। हेर्नुहोस्, त्यो नेपालीको त्यो नेचरै हो कि फोकटमा पायो भने अलकट्रा खाएर अलकट्रा खाएर तपाईँको मर्तेलाई
तपाईँ यति धनी हुनुहुन्छ, यति पैसा छ भन्छन् मान्छेले, तपाईँको त्यत्रो होइन धुलीखेलमा त्यत्रो घर छ, यहीँ बानेश्वर यहीँ शान्तिनगरमा त्यत्रो ठुलो घर छ, र पनि तपाईँ पनि जानुहुन्छ।
त्यो मैले भने नेपाली यसो न, मैले भने नेचर हो त्यो के, त्यो बानी के बच्चादेखि लागेको बानी छ।
तपाईँको त हैसियत छ त किन्ने बानी।
मसित आइफोन छ,
अहिले पनि तपाईँको यो अन्तरबाट तपाईँले आफ्नै आइफोनबाट खिचेर पनि राख्नु भएको छ,
आइफोन छ, नभएको होइन। तर पनि
र अर्को कसैले फालेको खण्डमा तपाईँ आफै पनि टिप्न जानुहुन्छ।
त्यो
भनेको एउटा भएको ठाउँमा अर्को दोस्रो हुनुलाई कुनै आपत्ति छैन।
हाम्रो नेपालीहरू मैले भने नि अघि पनि भने नि तपाईँलाई, फालेको त्यो फोकटै आउने चिज किन छोड्ने? किनभने भोलि त पैसा तिरेर किन्न त सम्भव छैन, सबैको छैन।
छैन,
र उनीहरूले पनि के भने नेपालीहरू यो यस्तै हो भनेर फाल्यौँ अलिकति भनेर फालिदियो। उनीहरूले पनि, उनीहरूको पनि एडभर्टाइज हो, त्यो एड हो, विज्ञापन हो, उनीहरूको विज्ञापन हो।
विज्ञापन।
उनीहरू त्यही विज्ञापन गर्नकै लागि आएको नेपाली नेपाल होइन। र त्यहीँ पनि दुबईमा पनि, दुबई कतारमा पनि कतिपय नेपालीहरू हिँडिरहेको ठाउँमा उनीहरूले त्यहाँ क्वेसनहरू सोधेर दिइरहेको पनि देखिन्छ। यस्तो कुरा धेरै छ त्यहाँ। त्यो दुबईमा किन त्यो गर्छ भन्ने कुरा पनि थाहा छ।
खास अमेरिकामा छ नि, तपाईँले अहिले अस्ति आज 3 दिन मात्रै हुँदैन हुन्छ तपाईँ आउनुभएको, 3 दिन भयो होइन मैले बुझेसम्म। तपाईँ अमेरिकाबाट फ्लाइट चढेँ है भाइ भनेर मलाई नै कल गर्नुभएको थियो। मैले तपाईँसँग कुराकानी पनि गरेको थिएँ, संवाद पनि गरेको थिएँ। त्यहाँ अमेरिकामा चाहिँ नेपाली कलाकारहरू कस्तो अवस्थामा हुनुहुन्छ खास? तपाईँले कसैलाई भेट्नुभयो नाम चलेको कुनै कलाकारहरू?
मैले खासै कसैलाई भेटिनँ, फोनमा चाहिँ कुरा भयो होइन एक दुईजनासँग।
विशेष गरी को कसैसँग कुराकानी भयो?
रतन सुवेदी
ए रतन दाई बक्सर पनि हुन्छ उहाँ,
बक्सर होइन, उहाँ के को सिन हो,
किकुसिन हो तर राम्रो खेलाडी पनि हो र गायक पनि हो, कमेडियन कलाकार पनि हो।
बक्सर हुन् के, स्ट्रिट फाइटर हो, कमेडियन कलाकारै हो मेन। त्यतिखेर तैयब शाह, ऊ रतन सुवेदी भन्नेहरू चाहिँ कमेडियन, अनि यो निर्मल पौडेल भाइ छन् नि मिडिया है, उहाँ रतन र निर्मल चाहिँ पार्टनर हुन् के दुईजना।
अब रतन दाईले के नेपालमा फेरि आएर कलाकारिताको यो काममा फेरि अगाडि बढाउने चान्सेस कतिको देख्नुहुन्छ दाइ?
छैन
रतन सुवेदी दाई
रतनले उहीँ नै गर्नु पऱ्यो भने गीत रेकर्डदेखि लिएर सम्पूर्ण उहीँ गर्छ। एउटा रेकर्ड पनि गरेको छु यार, जङ्गम अब चाँडै रिलिज गर्नु छ भनेर भन्दै थियो। अब किनभने नेपालमा उसले बस्नै सक्दैन, किनभने यत्रो वर्ष भइसक्यो होइन, 17-18 वर्ष,
अझ ज्यादा भयो होला, 22 वर्ष क्रस भयो जस्तो लाग्छ मलाई पछिल्लो समय उहाँसँग मेरो संवाद भएअनुसार।
त्यस्तै त्यो 18-19 वर्ष भनौँ न मिनिमम भइसक्यो। अब उसलाई यहाँ आएर अब त्यो बस्न धेरै गाह्रो हुन्छ कि
भनेको आफ्नै जन्मथलोमा बस्न गाह्रो है नेपाली कलाकारहरूलाई, कति गाह्रो हो त यो।
तपाईँ त्यहाँ बस्ने बानी भएपछि त्यही भएर त म 2 महिनाभन्दा बढी बस्दिनँ, फर्किहाल्छु कि। त्यहाँ बस्ने बानी लाग्यो भने यहाँ फेरि नेपालमा बस्नु गाह्रो हुन्छ भनेर पनि होला, जाने बित्तिकै फर्किहाल्छु। अर्को तपाईँलाई अर्को पनि भनिदिन्छु, गुल्मी गाई हरि कर्माचार्य भन्ने गुल्मी गाई छ नि, आकाशैमा चिल उड्यो फरर होइन, उहाँ पनि उहीँ हुनुहुन्छ, बस रनतिर बस्नुहुन्छ, उहाँसँग नि कुरा सधैँ हुन्थ्यो है।
म चिन्छु उहाँलाई, उहाँले पनि मलाई चिन्नुहुन्छ।
त्यसले गर्दाखेरि अब कलाकारहरू अब ओम विक्रम विष्ट,
ओम विक्रम विष्ट दाइ नेपालको पहिलो पप गायक।
ओम दाई त्यहाँ यदि ओम दाई अमेरिकामा नपुगेको भएदेखि सायद अहिलेसम्म ओम विक्रम विष्ट हुनुहुन्न थियो होला। अहिले अमेरिका भएको कारणले गर्दाखेरि राम्रो ट्रिटमेन्ट भएर उहाँ अहिलेसम्म राम्रै हुनुहुन्छ, उहाँसँग नि कुरा हुन्छ।
बिचमा तपाईँको नेपालमा नै उपचार गरेको खण्डमा खुट्टै काट्नुपर्ने भन्ने टाइपको तपाईँको मेरो संवाद भएको थियो एक्चुली, के भएको थियो खास तपाईँको खुट्टा?
त्यो मुटुबाट खुट्टामा जाने नसाहरू छ नि, त्यो ब्लकेज भएको थियो कि यहाँ, त्यसको ट्रिटमेन्ट नेपालमा थिएन खुट्टा। अब त्यो किनभने त्यो नसा जब तल ब्लकेज हुँदै आउँछ नि, बुढी औँलादेखि कुहिँदै आउँथ्यो, बुढी औँला काट्यो, त्यसपछि माथि कुहिन्छ, माथि काट्यो, काट्दै काट्दै आउने मात्रै हो।
भनेको नेपालमा कतिपय जसरी खुट्टा गुमाउनु भएको छ नि, यो अर्थले पनि बुझ्न सकिन्छ। यदि सम्बन्धित ठाउँ यानि अमेरिका जस्तो त्यति ठुलो राष्ट्रमा चाहिँ उपचारको लागि गयो भने चाहिँ खुट्टा ठिक हुन्छ भन्ने
त्यो पनि टाइममा कुहिसकेपछि गयो भने त्यो ब्लकेज हुने बित्तिकै पुग्यो भनेदेखि चाहिँ त्यो खोलिदिन्छ होइन।
समय समयमै।
जस्तै त्यो यहाँबाट छिराएर मुटुमा स्टन्ट हार्ट एट्याक हुँदाखेरि राख्छ नि, हो त्यसै गरी यहीँबाट छिराएर लगेर त्यो ब्लकेज खोलिदिन्छ, बस सिद्धियो।
तपाईँको एकचोटि मुटुको अपरेसन पनि भएको थियो,
ओपन हार्ट गरेको थियो 3 वर्ष अगाडि।
ओपन हार्ट। अहिले केही त्यस्तो चिसोमा तातोमा दुख्ने, अलिकति अप्ठ्यारो फिल हुने त्यस्तो?
त्यो दुख्छ तपाईँको करङ, यत्रो करङ काटेको छ तारले
ए खोलिदिनु त एकचोटि पुरै पो रहेछ त है, पुरै काटेको रहेछ त,
पुरै छ नि। तर नेपालमा भएर यो गर्नु पऱ्यो। अब चाहिँ नेपालमा पनि त्यो प्रविधि आएको छ कि पुरै है।
पुरै काटेको रहेछ।
अनि यो काटेको तपाईँको अलिकति भाँचिएको त जोड्नलाई कति टाइम लाग्छ, तपाईँको यत्रो काटेको तारले बाँधेको छ, दुख्छ दुख्दैन होला, दुख्छ। तर म दुख्यो भनेर नदुख्ने औषधि खाँदिनँ, उठ्छु, हिँड्छु, बरु कुद्छु। म दुखेको चाहिँ आफै ठिक गराउँछु क्या। तपाईँले मैले अमेरिकाको पनि भिडियो हालिरहेको थिएँ नि, कहिले हिँडेको कहिले कुदेको, दिनमा 16 किलोमिटरसम्म कुद्छु म।
एक्चुअली तपाईँले मलाई जसले चाहिँ तपाईँको अपरेसन गर्नुभएको थियो सक्सेसफुल्ली, उहाँसँग मेरो तपाईँले संवाद पनि गराउनु भएको थियो टेलिफोन मार्फत यानि फेसबुक मार्फत मेसेन्जरमा। डाक्टर साहबले के भन्नुहुन्छ अहिले?
अनि डाक्टर साहब मसँग इन्टरभ्यू लिइरहेको हुनुहुन्छ नि, मेरो जुन एक्टिभिटिजहरू देखेर होइन। डाक्टर कोजु धुलीखेल हस्पिटलको कार्डियोलोजिस्ट हो है, राम्रो डक्टर हुनुहुन्छ उहाँ। उहाँले धेरै, डाक्टर कोजु हो, कोजु कोजु डाक्टर कोजु भनेर चिनिन्छ कि उहाँलाई।
उहाँको नाम के पो हो? डाक्टर कोजु।
अनि उहाँ धेरै आइरहेको हुन्छ मेसेजहरू, यो गर्दा यो गर्दा यस्तो हुन्छ, मुटुको रोग आत्तिनु हुँदैन यहाँ उहाँ भनेर आइरहेको हुन्छ। धुलीखेल हस्पिटलको मात्रै नभएर उहाँ एउटा मुटु रोगको चाहिँ राम्रो डक्टर हुनुहुन्छ। उहाँ बेला बेलामा क्याम्पिङ पनि गरेर हुनुहुन्छ गाउँ गाउँतिर गएर।
यतिखेर डाक्टर साहबले यो भिडियो हेर्नु भने के भन्नुहुन्छ यहाँ मलाई?
अब डाक्टर साहबले के भन्नुहुन्छ, यो रामसँग जहिले पनि यो जङ्गम जहिले पनि मेरो नाम लिन्छ नि भन्नुहुन्छ कि अरू के भन्नु।
दाइ कहिलेकाहीँ फेसबुकमा तपाईँ हेर्दाखेरि 65+ त भए भन्नुभयो होइन, तपाईँ हेर्दाखेरि खासै देखिनुहुन्न क्या, कपाल पनि एउटा पनि कालो देख्दिनँ म।
म मेरो वास्तविक उमेर भन्नुपर्दाखेरि 67 हो, 67 वर्ष।
अझ 65 मात्रै भनेपछि मैले अझ घटाएछु।
म 2016 सालको हो मेरो जन्म। म ढाँट्दिनँ, लुकाउँदिनँ। तर कसैले सोध्यो भने ए म भर्खर 6 र 7 47 वर्ष हो भनिदिन्छु भन्न चाहिँ।
तर अहिले पनि तपाईँको छ नि यो गेटअप हेर्दाखेरि कानमा कुण्डल हुन्छ नि त्यो तपाईँको देख्दाखेरि कहिलेकाहीँ जङ्गम दाई अहिलेसम्म पनि उहाँले आफूलाई आफूलाई बुढो फिल गर्नु भएको छैन भन्ने एउटा हामीलाई खुसी लाग्छ है फेरि त्यो चाहिँ।
होइन, तपाईँ फिल गर्नुभयो होइन, म अब बुढो भएँ, म अब ओपन हार्ट सर्जरी गरिरहेको छ, हड्डी दुख्छ, सबै दुख्छ, के गर्ने भनेर सुतेर बस्यो भने तपाईँ बुढो भइहाल्छ। त्यो कुरा 100% हो।
100% है। त्यहाँ कपाल एउटा पनि सेतो भएको छैन तपाईँको?
आफूले कपाल एउटा पनि कालो भएको छैन है, कपाल एउटा पनि कालो भएको छैन, सेतो होइन कि कालो चाहिँ है,
भनेको यो नेचुरली होइन कालो कपाल।
सबै पालिस लगाएको हो, पालिस गरे हो। अब त्यो जुत्तामा पालिस गरे जस्तै कपाल अहिले एकदम सहिलो छ।
कति सजिलो छ अहिले है जीवन।
अहिले त्यो कपाल फुल्ने भए अर्कै देखिन्थ्यो होला सायद त है। यो कपालले पनि बचाइरहेको छ क्या। अब अरू तक्लो भइदिए भए चाहिँ अलिकति गाह्रो, कपाल लगाउन नि मिल्दैन थियो होइन।
नरहेका बाँस नबचेका बाँसुरी होइन।
तक्लो नभएर कपाल झ्वाप्प भएको हुनाले चाहिँ कतिपयले भन्छन् कि अब तक्ले साथीहरूले सँग अमेरिका जान्छ, जापान जान्छ, त्यो मुला त्यो कपाल सपाल सब बिक हालिरहेको थियो, त्यो कहाँ त्यसको ओरिजिनल कपाल हुने, अनि भित्रको जरा देखाइदिएपछि हो रहेछ यार, सेतो त तल तल त सेतो छ भन्छ कि।
तपाईँ फेसबुक त्यत्तिकै एक्टिभमा हुनुहुन्छ नि, तपाईँ त्यत्तिकै चलाउनुहुन्छ सामाजिक सञ्जाल, कहिलेकाहीँ दायाँ बायाँ नानीहरूले म्यासेज त गर्नुहुन्छ होला तपाईँलाई?
अनि म्यासेज त गर्नु कुन सा ठुलो कुरो भयो, दाइ अमेरिकामा हुनुहुन्छ, कहिले आउनुहुन्छ, यहाँ सुटिङ गर्नु छ, यो दाइ आएपछि गरौँला भने भन्छन्। अघि त्यो म्यासेज गर्दैमा के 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 बिग्रिन्छ? बिग्रिन्छ, बिग्रिँदैन नि।
बिग्रिँदैन। त्यो पनि कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छ दाइ, कोहीसँग मनले खाएका हुन्छ नि त्यस्ता कुराहरू कहिलेकाहीँ हुन्छ नि, ओहो फलानुसँग सेयर गर्दाखेरि चाहिँ आफ्नो मन चाहिँ हलुङ्गा हुन्छ है, मन हल्का हुन्छ भन्ने टाइपको।
होइन होइन, सुरज, म तिमीसँग कति कुरा गर्थेँ नि होइन, तिमीसँग भिडियो कल गर्थेँ होइन।
म छोरा मान्छे हो दाइ, छोरी मान्छेसँग कुरा गरेँ तपाईँ।
ल छोरा मान्छेसँग चाहिँ कुरा गर्नु भने छोरी मान्छेसँग मात्रै कुरा गर्नुपर्छ भन्ने छ, हो कि भन न। तिमीसँग गर्थेँ म, हिरो भाइहरूसँग गर्थेँ, अब कतिसँग गर्थेँ कि। जस्तै रमितै थियो त्यहाँ, रमी ढुङ्गाना थियो, रमिसा भरेर गएको हो होइन।
रमित दाइ, रवि ढुङ्गाना दाइ, राज दाइ पनि त्यही हुनुहुन्छ फेरि।
अनि गफ हुन्थ्यो, गफ गर्न ठुलो कुरा होइन। जस्तै यहीँ पनि अब मैले भनेँ नि, कोही कोही हिरोइनका नानीहरूले पनि जगम दाइ के हो आफू मात्रै उफ्रेर हिँड्ने, हामी कहिले जाने अमेरिका भन्छन्। अब कहिले जाने भन्ने मैले लाने भने नानी अब भिसा लाग्नु पऱ्यो।
बिहे गरेर लानु त भनेको छैन नि कसैले।
यो उमेरमा कसले बिहे गर्ने हो, यो उमेरमा कसले बिहे गर्ने हुँदैन होइन,
दाइ कहिलेकाहीँ छ नि यस्तो लाग्छ तपाईँलाई कि भाउजू हुनुहुन्छ होइन, कहिलेकाहीँ जीवनमा त्यस्तो चिट गर्ने मनमा त्यस्तो दुस्साहस भनौँ न, त्यस्तो कहिलेकाहीँ आउँछ मनमा?
आउँदैन। किनभने हाँसी मजाक भने हुन्छ होइन, रमाइलो भने गरिन्छ। जति रमाइलो गरिन्छ, जति हाँसिन्छ नि त्यति आयु बढ्छ भन्छन् के, त्यति एक्टिभ हुन्छ भन्छ के। सुरज भाइलाई म एउटा कुरा भन्छु है, सुरज भाइले आफूभन्दा यङ मान्छेहरूसँग सङ्गत गर्यो भने तिमी जहिले पनि यङ हुन्छौ के।
ए भनेको जहिले पनि आफूले बुढाउ भन्नु न, विशेष गरी अलिकति उमेर छिप्पेको भन्दा पनि
जस्तै मेरो साथीभाइहरूको छन् नि जति पनि, तिनीहरूसँग म खासै क्लोजै छैन के।
विशेष गरी को कसको नाम लिन चाहनुहुन्छ साथीभाइहरू?
होइन, मैले भने नि मेरो एउटा यहीँ आनन्द प्याटी प्यालेस रत्न मेरो साथी हो, सँगै पढेको हो, 8 कक्षादेखि एसएलसीसम्म सँगै
होइन भनिदिनुहोस् न आज। यो ठाउँ पनि भनिदिनु त, यो खरिबटदेखि अलिकति पर आनन्द पार्टी प्यालेस छ, उहाँको पनि अलिकति प्रचार गरौँ।
आनन्द प्याटी प्यालेसको है, उनी म सँगै पढेको, एउटै स्कुलबाट एउटै 8 कक्षादेखि पढेर सँगै चाहिँ एसएलसी पास गरेको है। रत्न लुइटेल भन्ने मेरो साथी हुनुहुन्छ यहाँ, उहाँसँग चाहिँ धेरै क्लोज छ, किनभने मेरो घर पनि नजिकै यहाँ बानेश्वरमा भएको हुनाले जहिले पनि भेटघाट भइरहेको हुन्छ, कहिले कफी खाइन्छ होइन। अब त्यसले गर्दाखेरि अलिकति भोलि
दाइ प्रेम के रहेछ, मनमा के लाग्छ तपाईँलाई? प्रेमको विषयमा तपाईँले व्याख्या गर्दा कसरी गर्नुहुन्छ? प्रेम, what is the love
केमा लभ, कस्तोमा लभ, यसो न केमा प्रेम गर्ने, प्रेम गर्ने पनि यसो न प्रेम गर्ने यसो न लेडिजसँग केटी मान्छेसँग मात्रै प्रेम,
भनेको प्रेम के हो त? प्रेम हुन्छ नि त दाइ, प्रेम दुई तीन प्रकारको हुन्छ भन्छन् मान्छेले, व्याख्या गर्छन् होइन। केटी मान्छेसँग दाइ आमा बुवासँग गर्ने प्रेम त छुट्टै भइहाल्यो।
केटी मान्छे अब
भनेको एकजना छोरा मान्छेले छोरी मान्छेले गर्ने प्रेम के दाइ?
त्यो त श्रीमतीलाई जति माया कसलाई गरिन्छ, गरिँदैन
भनेको श्रीमती जति कसलाई माया गरिन्छ, कहिलेकाहीँ लाग्छ छिमेकीको श्रीमतीले पनि माया गर्ने भन्ने टाइपको।
कसैलाई होइन। त्यो माया अर्कै हुन्छ कि सानो, त्यो माया भने अर्कै माया हो के, नक्कली माया हो के। सक्कली माया र नक्कली मायामा त फरक पर्छ नि।
भनेको सक्कली नक्कली यसरी व्याख्या गर्दा मिल्छ त्यसलाई।
सक्कली र नक्कली के, आखिर माया भने त
यो माया छ नि त एउटा कुरो, सक्कली त भन्नुभयो, नक्कली पनि भन्नुभयो, यो सक्कली माया कस्तो हुन्छ र नक्कली माया कस्तो हुँदा?
अब हेर्नुहोस्, सक्कली मायामा कहिले झगडा पर्छ, कहिले के हुन्छ, कहिले द्वन्द्व हुन्छ, कहिले हानाहान पनि हुन्छ, कहिले त फाल्ने हुन्छ, भाँडाकुँडा पनि फालिदिएर हुन्छ। नक्कली मायासँग चाहिँ अब त्यो 24 घन्टा हुँदैन, कहिले काहीँ हो होइन। यसो गरेर राम्रो छ तिमी लगा कफी खाउँ त भन्यो अरे एकछिन गफसफ गरे।
दाइ एउटा जान्नु तितो सत्यमा तपाईँले गरेको चरित्र छ नि, त्यो एकदमै हिट थियो कि त्यो बेलामा, जतिखेर राजा हुनुहुन्थ्यो त्यो बेलामा होइन, म त्यो राजतन्त्र थियो त्यो बेलामा, कतिपय त्यो बेलाको तत्कालीन अवस्थाको सरकारले चाहिँ त्यो बेलामा, म फुचे फुचे थिएँ त्यो बेलामा होइन, मलाई अहिले पनि याद छ, म शान्तिनगरमै थिएँ त्यो बेलामा, टाउको मोल तोकिएको थियो क्या दाइ त्यो बेलामा। कतिपय जङ्गलमा जानुभएका बिचमा गएर असफल भएर मान्छेहरूले भन्नुहुन्छ क्या त्यो कुराहरू। प्रचण्डको कुरा गर्दैछु, बाबुराम भट्टराईको कुरा गर्छु, बादलदेखि लिएर हरेक व्यक्तिहरूको कुरा गर्दैछु। त्यो बेलामा त्यो त सत्य यस्तो त्यो हुन्छ नि, जितु नेपाल होइन, दिपक दाई,
हिट भएको थियो, जितु थिएन, त्यो चाहिँ पछि आएको हो,
आदरणीय होइन मास्टर के अरे एसएलसी पास गरेको भन्ने उहाँको डायलग त्यो बेलामा प्रख्यात थियो नि त दाई।
पछि हो। तर त्यतिखेर सबभन्दा तितो सत्यमा हाइलाइट भएको मान्छेहरू 4-5 जना मात्रै थिए कि, 5-6 जना मात्रै।
हो हो, गोपाल नेपाल पनि अहिले अमेरिका हुनुहुन्छ, उहाँ पनि मेरो मित्र हुनुहुन्छ उहाँ।
त्यस गोपाल नेपाल, गोपाल फिस्टे, गोपाल अधिकारी पनि अर्को त्यो टगेन्द्र छ नि, टगेन्द्र जहिले पनि अमेरिकामै, गोपाल पनि अमेरिकैमै हो है।
उहाँ पनि अमेरिका हुनुहुन्छ अहिले, अमेरिका हुनुहुन्छ उहाँ पनि। रक्सी खाएको अभिनय गर्नुहुन्थ्यो उहाँले।
त्यो अब ऊ सुपर हिट हो कि ऊ पनि। अनि त्यसपछि बेमान होइन, अब त्यसपछि दिपक दिपा त भइहाल्यो होइन, उनीहरू त हो।
उहाँहरू भइहाल्यो, उहाँहरूको जोडी छुट्टै छ।
त्यो दिपक दिपालाई एउटा त्यसमा यस्तो नराम्रो गरेको थिएँ कि मैले पुरा सोलेको हो कि डायलेक्ट त्यसमा।
दाइ एउटा डायलग जाओस् न तितो सत्यको आज सम्झना स्वरूप।
दिपकलाई ल्याएर बाँधिदिएको भन्छु, दिपकलाई ल्याएर बाँधेर राखेको हुन्छ त्यहाँ, अनि उता दिपालाई फेरि समातेर ल्याएर नाच दिपा नाच, जबसम्म तेरो पा पा पाइला चल्छ तबसम्म दिपकेको सा सा चल्छ, नाच भनेर भन्थेँ कि मैले दिपालाई। त्यो चाहिँ एकदमै हाइलाइट भएको थियो।
हाइलाइट थियो है त्यो बेलामा। ल अन्तिममा छु दाइ, अब अहिले धरानको होइन माननीय हर्क साम्पाङ जसरी उहाँले दालचुरामा गएर पुल बनाउनु भयो होइन, त्यस पश्चात चाहिँ उहाँको त्यो क्षेत्रको व्यक्तिहरूले चाहिँ कसरी उहाँलाई बुझ्नु भएको छ भने कतिपय हामीले भिडियो देख्यौँ, उहाँ चाहिँ हाम्रो भगवान् हुन्छ जसले चाहिँ यति लामो समयसम्म कसैले नगरेको काम उहाँले गरिदिनु भयो भन्दै गर्दा उहाँ त हाम्रो लागि भगवान् भएर आइदिनु भयो भनेर उहाँका त्यो व्यक्तिहरू त्यहाँको मान्छेहरूले भन्दै गर्दा पछि गएर फेरि त अर्को कुराहरू आयो त्यो अलग पार्ट। यो कुरालाई कसरी हेर्नुहुन्छ दाइ तपाईँले हर्क साम्पाङजीको?
अनि म चाहिँ त्यो चाहिँ अफवाह हुन्छ कि त्यो एउटा हावाको कुराहरू हो होइन। त्यो त्यति पैसा, त्यत्रो पैसा लाग्दैन थियो त्यहाँ, आइरहेको छ नि सुन्नमा होइन। 40-45 लाखमा त्यो पुलको चाहिँ इस्टिमेट भएको थियो, बनिसक्थ्यो र त्यहाँ झन्डै 1.5 करोड खर्च भएको छ, त्यसलाई कसरी श्रमदान भन्ने भने
तर त्यो ठाउँमा बाहिरको श्रमिकहरू लिएर गएर बनाएको हो भनेर हर्कजीले भन्नुभएको छ त।
त्यो त। अनि त्यो श्रमदान गरेर त्यति पैसामा बन्ने पुल त्यत्रो खर्च गरेर बनाउँदाखेरि कसरी श्रमदान भयो भने? तपाईँको श्रमदान भनेको त हिजो छ नि गाउँफरको राष्ट्रिय अभियान थाहा छ, महेन्द्र सरकारले ल्याउँदाखेरि प्रत्येक घरबाट बाटो बनाउनु पर्यो भने प्रत्येक घरबाट तपाईँको साबेल आफ्नै कुटो कोदालो हँसिया खुर्पा बन्चरो के छ त्यो लिएर गएर बनाउनु पर्थ्यो, त्यसलाई भन्छ के श्रमदान भने। त्यसरी बनेको मेरै घरको अगाडिको बाटो देवीथान माथि डाँडामा जाने बाटो, मेरो म त फुच्चे थिएँ 12-13 वर्षको होइन, मेरो हजुरबुवाले त्यहाँ लगेर त्यो बाटो बनाएको मलाई याद छ के। त्यसलाई भन्छ के श्रमदान। कहाँबाट 1 रुपियाँ आयो, न त्यतिखेर चन्दा न फन्दा न के न केही
भनेको कसरी बुझ्न सकिन्छ? हर्क साम्पाङले जसरी अब बाहिरबाट व्यक्तिहरूले पठाएको पैसा, क्युआरबाट पठाएको पैसालाई चाहिँ मिसयुज गरेको भन्नुहुन्छ कतिले होइन, कतिले होइन उहाँले गरेको ठिक छ, तर त्यसमा चाहिँ बाहिरको श्रमिकहरू चाहिँ नलगेको भए अझ सस्तोमा हुन्थ्यो भन्ने कुरा पनि छ क्या दाइ।
हो। त्यहाँको जनताहरूले पनि हुनु पऱ्यो नि त, त्यहीँको जनताहरूले श्रम गरेको भएदेखि हुन्थ्यो के होइन। अब यो हामीलाई आवश्यक हो, हामीले गर्नुपर्छ, यो हाम्रो ठाउँको लागि हो। म ठिक छ सामानहरू किनेर लगिदियो होइन, चाइनिज सामानहरू किनेर लगिदियो, त्यहाँको जनताहरूले श्रमदान गरेको पो अनि पो श्रमदान हुन्छ। अब कहाँको मान्छे
भनेको हर्क साम्पाङको यो कामलाई के गलत तरिकाले हेर्न सकिन्छ कि पोजिटिभ हिसाबले हेर्न सकिन्छ?
होइन, अहिलेको जमानामा त्यो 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 होइन कि। अब तपाईँ कहाँ, अब जमाना कहाँ पुगिसकेको छ, अब गएर ढुङ्गा बोकेर श्रमदान गर्छु भनेर हिँड्नलाई अब त्यो पनि
हिजोसम्म तपाईँ हर्क साम्पाङको यति धेरै समर्थन गर्ने व्यक्ति आज के भयो दाइ अमेरिका पुगेर आएर?
अब त्यो होइन, यो अमेरिका पुगेर आएर होइन कि अब यो कुराहरू अफवाह त्यो अलिकति नहुने कुराहरू आएपछि नि अब भोलि अब हर्क साम्पाङजीले कतिको राम्रो गर्नुभएको छ, जनताहरूले कतिको सोच्ने हो के हो,
भविष्यमा के छ दाइ, हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा हेर्न तपाईँ कतिको इच्छुक हुनुहुन्छ?
त्यो त सम्भवै छैन, गाह्रो छ, धेरै गाह्रो छ यो पाराले चाहिँ कि
किन सम्भव छैन? भनेको सुधार्नुपर्ने कुराहरू पनि त भन्न सक्नुहुन्छ होला नि त तपाईँले।
होइन। सुधार्नु पर्ने कुराहरू अब त्यो किनभने
कतिपय कुराहरू यो चाहिँ तपाईँले सुधारिदिनु भयो भने चाहिँ यस हामी चाहिँ तपाईँलाई
होइन, उहाँ हर्क साम्पाङजी कसैको कुरा पनि सुन्नुहुन्न है, उहाँको आफ्नो निर्णय आफूले, उहाँले त्यही बोल्नु भएको छ होइन।
मेरो एकल निर्णय हुन्छ। अब पार्टीमा एकल निर्णय, राष्ट्रिय पार्टीको अध्यक्षले बोलेको मेरो निर्णय एकल हुन्छ भनेपछि सिद्धिएन। त्यस्तो पनि भनी छैन नि, त्यस्तो होइन नि।
तपाईँलाई चित्त बुझाएको छैन।
पार्टी भनेको सबै कुरा सुन्नु पर्यो होइन, अनि आफ्नो मात्रै मै हुँ भन्यो भने त हिजोकै पारा आइहाल्छ।
त्यो पनि त तपाईँ जस्तो व्यक्ति, तपाईँ जतिको व्यक्ति एउटा चलचित्रको यति ठुलो खम्बा होइन, तपाईँ जतिको व्यक्तिले चाहिँ यतिसम्म गरिदियो भने हर्क साम्पाङ राम्रो छ है, better than the best wow भन्न सकिन्छ भन्ने एउटा हुन्छ होला नि त। तपाईँले टार्गेट त के गर्नुभयो होला नि त हर्क साम्पाङलाई
म चाहिँ मैले भने नि, उहाँले जुन आफैले बोलेको कुरा बोलेको होइन भन्नुहुन्छ, त्यत्रो रेकर्ड हुँदा हुँदै अब कसरी विश्वास गर्ने भन्नु न। आफूले बोलेको हो, हिजो मैले बोलेको थिएँ, गल्ती भयो होला, माफ पाउनु, माफ माग्ने, त्यो यो मैले बोलेको हो, हिजो बोलेको थिएँ, कहाँ बोलेको छु प्रमाण ल्याउनु न, कहाँ बोलेको छु भन्ने। अब जनताहरूले छर्लङ्ग देखिरहेछन् अहिलेको जमानामा।
सामाजिक सञ्जाल मार्फत।
अहिले छ्याप छ्याप्ती, अहिले मोबाइल नबोक्ने मान्छे
ल अब हिजो मात्रै उहाँले एउटा स्ट्याटस लेख्नु भएको त यो चाहिँ कसैलाई पनि हुनु हुँदैन भन्ने हाम्रो चाहना होइन। उहाँले एउटा दुःखको खबर के लेख्नु भएको छ भने सामाजिक सञ्जाल मात्रै मलाई मार्नलाई कसैले प्रयास गरिरहेको र धम्की दिइरहेको भन्ने कुराहरू आइरहेछ कि दाइ। यो कतिको गलत कतिको के हो, यसमा के हो कुरो, तपाईँ के छ भने भनाइ?
अनि कसैलाई पनि धम्की दिनु राम्रो होइन, धम्की दिन मिल्दैन।
हर्क साम्पाङलाई त्यसरी आयो अरे कुरो,
त्यो यदि हो भने त्यो गलत हो क्या। कसैलाई पनि बोल्यो भन्दैमा मार्ने धम्की चाहिँ दिन मिल्दैन, किनभने बोल्ने स्वतन्त्रता छ होइन, कानुन छ। यदि उसले गल्ती बोलेछ भने ल्याएर कारवाही गर्ने छ नि त,
सम्बन्धित निकाय छ, कानुन छ होइन, कानुन सम्बद्ध त्यो हिसाबले गयो हुन्छ होइन।
सम्बन्धित निकाय छ, कानुन छ। अब कसले गर्यो उहाँले एउटा निवेदन दिए त हुन्छ नि, निवेदन दियो भने त कारवाही गर्नु पऱ्यो नि सरकारले, परेन? कसैलाई थ्रेट त दिन, एउटा सर्वसाधारण नागरिकलाई त दिन मिल्दैन भने हर्क साम्पाङ त एउटा सांसद जस्तो जिम्मेवार व्यक्तिलाई होइन, त्यो त हेर्नु पऱ्यो नि। र हर्क साम्पाङजीले पनि त्यत्तिकै त भन्नु भएन होला सायद, उहाँले प्रमाण त दिनुपर्छ मलाई यसरी थ्रेट आयो भनेर।
होइन, थ्रेटको हिसाबले उहाँले स्ट्याटस लेखिसक्नु भएको छ। सम्भवतः मलाई लाग्छ अब कानुन यो आकर्षित नै हुन्छ जस्तो पनि लाग्छ, किन भन्दा एउटा माननीय जस्तो व्यक्तिलाई, माननीय मात्रै नभएर साधारणतया तपाईँ हामी जो कोही होस्
मैले भनिहालेँ त्यो जोसुकै साधारण जोसुकै नेपाली एउटा नागरिकलाई त्यो थ्रेट आउनु भनेको चाहिँ राम्रो होइन।
राम्रो पक्ष होइन।
जुनसुकै नागरिक, सांसद मात्र होइन कि एउटा सिम्पल नागरिकलाई पनि कसैले धम्की दिन्छ मार्ने भने त्यो त सरकारले हेर्नुपर्छ, कारवाही गर्नुपर्छ। यदि सत्य हो भने छानबिन गर्नु पर्यो।
मनबाट भन्नु त दाइ हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिलेको जमानामा चाहिँ त्यो ठिक छैन,
भनेको सुधार्नुपर्ने केही कुराहरू
धेरै छन् त्यो अब भन्न साध्य छैन कि म त्यहाँ मात्रै यसो सुन्नु न,
त्यही पनि एउटा दुईवटा भनिदिनु न कमसेकम। दाइले सुन्नु न, दाइले भनिसकेपछि हर्क साम्पाङ त भाइ नै हुनुहुन्छ उमेरको हकबाट पनि होइन, यो कुराहरू सुधार्छु भन्ने एउटा हुन्छ नि त कुनै,
उहाँले आफ्नो बोली सुधार्नुपर्छ। हिजो बोलेको त कुरा के हो, आज बोलेको के बोलिरहेको छु भन्ने कुरा चाहिँ बोली सुधार्नुपर्छ।
त्यो कुराहरूलाई सुधार्नु पर्यो। ओके दाइ,
बोलेको कुरालाई बोलेको भन्नु पऱ्यो क्या। बोलेको कुरालाई कहाँ मैले बोलेको थिएँ भने हिजो बोल्ने बेला बोल्ने, अनि आज आएर चाहिँ मैले कहाँ बोलेको छु प्रमाण ल्याउनुहोस् भन्ने, तपाईँले प्रमाण दिनु सक्नुहुन्छ? अथवा कि त्यो हर्कजीसँग कुरा गर्ने बेलामा त्यो भिडियो पुरै लोड गरेर लिएर जानु पऱ्यो, अपलोड गरेर यो कसले बोले हो भन्यो भने यो त मैले होइन, एआईले भनिदिन्छन् फेरि।
देखाउनु फेरि एआई भन्दिनँ होला फेरि।
अनि त्यसले गर्दा गाह्रो छ।
अहिले त सजिलो छ नि दाइ, भिडियो आफ्नै प्रकाशित भए पनि सार्वजनिक भए पनि एआई भनिदिन सजिलो छ अहिले त।
सबभन्दा सजिलो
त्यो त दाइको अस्ति नै एउटा के भिडियो पनि तपाईँको पनि बाहिरको थियो नि दाइ, लगभग त्यो रुम सम्बन्धीको बेडसिन सम्बन्धी थियो दाइ, म अलिक क्लियर गर्न सकिनँ मैले।
के त्यो त एआई होइन भाइ, त्यो चाहिँ सुरक्षा भन्ने फिल्मको हो क्या, त्यो चाहिँ सुरक्षा भन्ने फिल्मको हो त्यो।
सुरक्षाको हो फिल्म। हुन्छ दाइ, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्।